नेपाली युवाहरू चाहिँ अब हामी बङ्गलादेश बनाउँछौँ, बङ्गलादेशकै तरिकाबाट विकास सँगसँगै देशमा परिवर्तन ल्याउँछौँ भनेर माईति घरलाई चाहिँ प्रमुख केन्द्रबिन्दु बनाएर लागि परिरहेका छन्। यो कतिको उचित हो र जायज हो?
हजुरको प्रश्नको लागि धन्यवाद। म के भन्न चाहन्छु भने नेपालमा बङ्गलादेशको जस्तो, जसरी बङ्गलादेशको जस्तो नेपालमा त्यो भइहाल्ने भन्ने अवस्था म देख्दिनँ, हुँदैन भन्न पनि सकिँदैन।
हजुर,
फेरि के हजुरको कुरा चाहिँ कहाँनिर हो भने बङ्गलादेशको कुरा अर्कै हो। म त बङ्गलादेशमै बसेको होइन, त्यहाँको कुरा अर्कै थियो होइन।
हो,
त्यहाँको कुरा चाहिँ सिधा भाषामा भन्नुपर्दा होइन, अर्ग्यानिक भाषा बोलौँ है, हजुरसँग अनुमति लिएर अर्ग्यानिक भाषा बोल्दा आम नेपाली पिपुल्सले पनि छर्लङ्ग बुझ्नेछन्।
हजुर, हजुर,
यो काइते कुरा गरेर मान्छेले बुझ्दैन, म चाहिँ काइते कुरा गर्दिनँ, छर्लङ्ग भन्ने हो। त्यो अमेरिकाको डिजाइनमा भारतको समर्थनमा भएको आन्दोलन हो, विद्यार्थीको चाहिँ तपाईँको इस्यु मात्रै हो। बुझ्नुभयो कि भएन?
हजुर,
यहाँनिर बुझ्नुहोस्, एउटा कुरा मैले बुझेको है, कसले के बुझेको होला, अर्कोले के बुझेको होला, यहाँनिरबाट चाहिँ सुरुवात भएको हो त्यो, बुझ्नुभयो?
हजुर,
जब बङ्गलादेशले बिआरआईको सम्झौता गर्यो, रासायनिक मल चाइनाको त्यहाँनिर उद्योग खोल्यो, त्यहाँदेखि नै भारत चाहिँ एकदमै चिड्डिराखेको थियो क्या। तपाईँको थाहा छ, तपाईँलाई कतिको हेक्का छ, यो सहकारीको अवधारणा ल्याउने बङ्गलादेशबाटै हो, यो ग्रामीण ब्याङ्कको अवधारणा ल्याएको त्यो चाहिँ तपाईँको बङ्गलादेशबाटै हो। त्यो अवस्थामा म त्यहीँ थिएँ बङ्गलादेशमै है। अर्को कुरा बुझ्नुहोस्, तपाईँको यो युनेस्को भन्ने जुन छ नि, कट्टर विरोधी, कट्टर विरोधी, अहिले उनै मन्त्री बनेका छन् अब अन्तरिम सरकारको। अर्को एउटा कुरा बुझ्नुहोस्, शेख हसिना र होइन जुन यो अहिलेको जुन अपदस्थ प्रधानमन्त्री खालिद अदिया जेलमा थिइन्, उनलाई छुट्ने जुन ऊ पनि परिसकेको छ त्यहाँ, सायद छुटी पनि सकिनु होला।
होइन, मेरो प्रश्न अर्को हो।
यहाँ म आउँदैछु तपाईँको प्रश्न, त्यो उहाँको यहाँ नेपालमा हुन्छ कि हुँदैन भन्ने कुरा म आउँदैछु कि सर। तपाईँको के हो भने युनेस्को भन्ने ती अर्थशास्त्री, ती एकदमै विद्वान मान्छे, शेख हसिनाको कट्टर विरोधी, अहिले उनै अन्तरिम सरकारमा छन्। र तपाईँको खालिद अजिया भन्ने ले के गर्थिन् थाहा छ तपाईँलाई? तपाईँको कुनै अपडेट छैन, मैले भोगेको देखेको कुरा।
हजुर,
त्यो शेख हसिनाको पिता छ नि होइन, स्वतन्त्र बङ्गलादेश बनाउने होइन, तिनको पितालाई मारेको दिनमा उनले जन्मदिन मनाउँथे, अगस्त 15 तारिकमा।
हो।
उनको तिनवटा जन्म छ, त्यो बिहाकोमा एउटा छ होइन, तपाईँको जन्मको एउटा छ होइन, अनि अर्को पासपोर्टमा एउटा छ। तिनवटा जन्म छ उनको त्यसमा, त्यो पेपरमा।
भनेपछि हिजोदेखि नै यो परिवार चाहिँ विवादमा थियो।
तर उनीहरू दुईजनाको त शेख भनेको धनीलाई भनिन्छ क्या, नेपालमा पनि धनी र गरिबकै कुरा हो, कुरा बुझ्नुभयो भने खान पाउने र नपाउनेको। तर मेरो विषयवस्तु अलग्ग छ हेर्नुहोस्, म चाहिँ अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान खोजेर हिँडेको हो म, बुझ्नुभयो?
होइन, जनता यति बेला
अब तपाईँले जुन सोधेकै प्रश्नमा हो, तपाईँले भन्नुभयो नेपालमा चाहिँ बङ्गलादेशको जस्तो हुन्छ या हुँदैन होइन, नेपालमा त्यो हुन सक्दैन, असम्भव छ। मेरो कुरा क्लियर छ, क्लियर छ मेरो कुरा।
यसो नै हिजो हसिनाको पसिना निकाल्ने पनि युवा, यति बेला कुलमानलाई साथ दिने पनि युवा र ओलीको बोली बन्द गराउँछु भन्ने पनि युवा, समग्रमा युवा ठ्याक्कै फरक चाहिँ कहाँ भयो त?
इस्यु त्यो बनाउन चाहिँ मिल्यो, तर नेपालमा यो पनि छ नि हजुर, तपाईँ नेपालमा संसदीय व्यवस्था मानिरहनु भएको छ नि, तपाईँलाई बोल्ने वाक स्वतन्त्र छ नि, छ है, छ नि।
त्यो अधिकारमा दियो, तर हिजो माईति घरमा त दिएन नि त।
त्यो त
बोल्दै गर्दाखेरि त्यहाँ धरखपड भयो, केही व्यक्ति पक्राउ परे, छुटे अहिले त, तर पनि उहाँहरू निरन्तर आज तेस्रो दिन पनि आन्दोलनमै हुनुहुन्छ।
त्यो यो रहरले आन्दोलन हुँदैन।
तर आन्दोलन गर्ने व्यक्ति पनि कोहीबाट परिचालित भनिएको छ।
उहाँहरूले चाहिँ तपाईँको सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु न, सुन्नुहोस्, जस्तो बालेनले चुनाव जिते, रवि लामिछानेले चुनाव जिते, के अनि पूर्वज नेताहरूले के पनि नगरेको हो त? सबै बदमास हो त? सबै भ्रष्टाचारी हो त?
अहिलेको जुन दृश्यले त त्यही देखाउँछ, अहिलेको जुन माहौलले, जुन जनताले त पहिलाको सबै खराब, अब सबै युवा आउनुपर्छ भन्छ।
सर लोन त मलाई एउटा कुराको जवाब दिनुहोस् तपाईँ।
भन्नुहोस्।
रवि लामिछानेलाई एउटा कुरा सोधिदिनुहोस्, कति सालमा पिस्कर काण्ड भएको थियो, त्यो जवाब ल्याइदिनु न मलाई। पिस्कर काण्ड कति सालमा भएको थियो, को को मरेका थिए, रवि लामिछानेलाई थाहा छ?
तपाईँको जवाफ र हिजो बीपी कोइरालाको युद्ध एउटै भयो। यति बेला काङ्ग्रेसले पनि पुरानै कुरालाई आफ्नो ब्याजको रूपमा खाइ कहाँनिर हो?
मेरो अर्थ त्यहाँनिर होइन हजुर, मेरो अर्थ त्यहाँनिर होइन। परिवर्तन भनेको एकैचोटि आउँदैन होइन। तपाईँको हिजो के नेताहरूले के पनि नगरे हो त? अहिले त्यो भाष्य खडा हुनेछ नि त होइन।
भनेपछि हिजो जे गरे हामीले अहिले स्वीकार्नु पर्ने हो त?
स्वीकार नगर्नुहोस् तपाईँ, आवाज बुलन्द गर्नुहोस्, तर तर्कसङ्गत गर्नुहोस् होइन। अब माईति घरको जुलुसले चाहिँ अहिले युवाले जुन गरिरहेको छन्, बङ्गलादेशमा यसो गरौँ, म यसो नेपालमा यसो गरिहाल्छु भन्नलाई अहिले नेपालमा त्यस्तो भइहाल्छ भन्ने मलाई लाग्दैन। तपाईँले त्यहाँभित्र पहिचानका मुद्दा उठाउनु पर्यो क्या हजुर।
त्यो त पहिचान भन्दा पनि यति बेला युवाको युवा
अस्तित्व सहितको पहिचान, ल अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, स्वायत्त अधिकार सहितको संविधान बन्नु पर्यो क्या हजुर। तपाईँ मान्नुहुन्छ संसदीय व्यवस्था होइन? हामी त संसदीय व्यवस्थाका रैतीहरू हौँ होइन। कसरी रैती भन्दा 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी काङ्ग्रेसलाई भोटाल भन्यो, काङ्ग्रेसले माओवादीलाई भोटाल भन्यो। यसो हुँदा नेपालमा तपाईँको
जसो जसो बाहुन बाजे उसै उसै स्वा
यो त्यस्तो छ होइन। त्यसो हुँदा चाहिँ तपाईँको नेपालमा अहिले त्यस्तो आन्दोलन गर्ने नेपालमा युवै छैनन् क्या हजुर।
होइन।
बङ्गलादेशमा सुन्नुहोस् है, बङ्गलादेशको जनसङ्ख्या तथ्य त मलाई अब त्यसको जानकारी त अलिक म होइन कि जस्तो लाग्यो मलाई। 19 करोड, नेपालमा कति 2 करोड 92 लाख 600 होइन, त्यसमा पनि 1 करोड बाहिरै छन्। युवा यहाँ जुलुस गर्ने नै छैनन्। माईति घरमा मात्रै उफ्रेर हुनेवाला केही होइन नि हजुर। माइती घरमा मात्रै उफ्रेर केही हुँदैन।
भनेपछि माईति घर
त्यसको यसलाई चाहिँ एकदम व्यापक रूपमा यी युवाहरूलाई, जति पनि आन्दोलनमा आउनुभएको युवाहरूलाई पहिचान, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकार सहितको संविधान निर्माण गर्ने, संसदीय व्यवस्था खारेज गर्ने भनेर आवाज बुलन्द गर, हामी पनि साथमा छौँ। क्लियर कुरा
तपाईँको कुरा त त्यो आन्दोलनको भिडमै लगेर तपाईँ र उहाँलाई पक्ष र विपक्ष राख्नुपर्ने तर्क भयो, किनभने यति बेला आन्दोलनकारीलाई तपाईँले जुन खालको आरोप लगाउनु हो, यति व्यक्तिले चाहिँ आन्दोलन सम्भव छैन, होइन
हो। आरोप लगाएको होइन नि हजुर, होइन आरोप लगाएको होइन नि, आरोप लगाएको होइन।
सम्भव छैन भन्नुभयो नि तपाईँले, तर त्यहाँको
सुन्नुहोस्, आरोप लगाएको होइन। जुलुस गर्न पाइयो, नारा गर्न पाइयो होइन, तर त्यो नाराले, ल भन्नुहोस्,
होइन। मेरो प्रश्न सुन्नु न, त्यहाँको व्यक्तिहरू के भन्छन् भने आन्दोलन गर्ने व्यक्तिहरू हामी यति नै काफी छौँ, कुनै पनि एउटा ठुलो मल डढाउनै छ भनेदेखि एउटा झिल्को काफी छौँ भनेर भन्दै गर्दा उहाँहरूको जोस जाँगर बढ्दै गर्दा तपाईँले त यति युवाले त सम्भव छैन भन्ने त तपाईँको आरोप हो नि त।
हो
अनि अहिले तपाईँ भन्नुहुन्छ फेरि आरोप होइन भन्नुहुन्छ, यति बेला त माईति घरका युवाहरू जोसिएका छन्, म एक्लै काफी छु पनि भनिरहेका छन्।
उहाँहरूको इस्यु चाहिँ के त
उहाँहरूले चाहिँ अब बालेन जस्तो व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनु पर्यो, युवालाई प्राथमिकता दिनु पर्यो, पुरानो सबैलाई लखट छौँ, तिनवटा पार्टी त हामी देख्नै सक्दैनौँ भन्छ।
हो? ए
भनेपछि त्यो तपाईँ जस्ता व्यक्तिहरूमा पनि अहिले भन्नुहुन्छ हामी सामेल कुन चाहिँ?
अहिले मैले त्यसको जवाब तपाईँले पाइसक्नुभयो। यो संविधान बनाउन यो युवाको कहाँनिर हात छ, कहाँनिर हात छ बताउनुहोस् त।
तपाईँ पनि युद्ध गर्दाखेरि तपाईँ पनि त हुनुहुन्थ्यो होला नि, युवै हुनुहुन्थेन
10 वर्ष जनयुद्धमा यी युवाहरूको कहीँ केही हात छ? रवि लामिछानेको केही हात छ?
अहिलेका युवाको
10 वर्ष जनयुद्ध गर्न गएको हो?
समय अनुसार हुन्छ सर। तपाईँ पनि त हिजो 10 वर्ष जनयुद्ध गर्दा अहिलेकै उमेरमा हुनुहुन्थ्यो त।
कस्तो समय भन्नुहोस् त। संविधान नीति निर्माण यहाँसम्म त्यो युवालाई यसको अर्थ के पुरानो नेताहरूले केही नगरे, हामीले केही नगरे हो?
मैले त्यो भन्न खोजेको होइन, समय बलवान हुन्छ। हिजो तपाईँको थियो, आज नयाँ युवाको छ।
यो सर ठिक छ, ठिक छ, ठिक छ, युवाले गर्नुपर्छ। विपक्ष पनि छैन, विपक्षको फितलो छ। त्यसो हुँदा सडकमा आवाज बुलन्द हुनैपर्छ होइन।
हो।
युवाहरूलाई तपाईँहरूले पनि साथ दिनुहोस्, हामी पनि दिन्छौँ, तर त्यो तर्कसङ्गत हुनु पर्यो, राजनीति इस्युमा हुनु पर्यो होइन। मैले मेरो भनाइ यति मात्रै हो, बुझ्नुभयो?
भनेपछि अहिलेको युवाहरू
अब एउटा केही न्यु पाइहाल्यो कि अनि तपाईँको माईति घरमा गएर बसिहाल्यो, त्यसले त अर्थ राख्दैन, त्यसले त अर्थ राख्दैन। त्यो पहिचान पक्षको मुद्दा हुनु पर्यो क्या हजुर त्यहाँ।
अहिले त पहिचानको होइन नि त कुरा। अहिले त माग भनेको देश परिवर्तनको लागि जुन खालको कुलमान घिसिङलाई सरकारले हटाउने जुन खालको चेष्टा गरिरहेको छ त्यसमा चाहिँ विरोध गरिरहेका हुन्। अहिले त संविधानको अनि सँगसँगै पहिचानको त कुरै उठेको छैन।
हो, त्यसमा त मेरो सपोर्ट छ त हजुर, त्यसमा त म आफै जान्छु त। म हिजो पनि त्यहीँ थिएँ है, बिहानैदेखि जुलुस थियो, आज पनि बिहानैदेखि जुलुस थियो त्यहाँ है, बिहानैदेखि त्यहाँ गाडी राखेर बसिरहेको छ। कुलमान घिसिङलाई केपी शर्मा ओलीले हटाउन सक्दैनन्, यो कुरा क्लियर छ।
कसरी?
किन सक्दैनन् भने नि त्यो तपाईँको दुईजना नोट अफ डिसेन्ट लेख्ने त्यहाँका सञ्चालक समितिको सदस्यलाई सर्वोच्च अदालतले पुनर्बहाली गरिसकेको अवस्था हो। अब भ्रष्टाचारका मुद्दा लाग्ने के लाग्ने, कुलमान घिसिङ र बालेनलाई यतिखेर छोयो भने देशमा अरिगालको गोलालाई छोएको जस्तो हुन्छ परिस्थिति, त्यो सिर्जना भएको छ हजुर है।
त्यो त आम जनताले बुझेका छन्, तर तपाईँ जस्ता व्यक्तिबाट त्यो प्रश्नको जवाफ होइन कि यति बेला कुलमान घिसिङलाई अख्तियारले समेत छानबिनको लागि उनको विषयमा अख्तियार प्रवेश गरिसक्यो भनेपछि अब सरकार आफैले नसके पनि त कुनै पाटोबाट त हटाउने नियन्त्रण त्यो चेष्टा त भयो नि त।
हो
उहाँहरूले जुन कुलमानलाई हटाउने जुस प्रयास त गरेका हुन् नि।
तर फेरि कुलमानलाई खाने बाघले उहाँलाई नै खान्छ भन्ने कुरो नि हेक्का राख्नुपर्छ है। सधैँभरि केपी शर्मा ओलीको मात्रै दिन आउँदैन नि त्यहाँ, त्यो कुर्सीमा त अर्को पनि जाला नि।
त्यो व्यक्ति कहिले जान्छ त? तपाईँहरू जस्ता व्यक्ति भन्नुहुन्छ हामीले पहिला युद्ध गरेका हौँ, हामीले नै यो संविधान बनाएका हौँ, देश बनाएका हौँ, युवाको कुनै हातै छैन भन्नुहुन्छ। अनि को जान्छ त? तपाईँ जस्तो व्यक्ति गएर त्यहाँ भोलि कुलमान घिसिङ हटाएको खण्डमा केपी ओलीलाई कारवाही गर्न सक्नुहुन्छ?
केपी ओलीलाई कारवाही जनताले गर्ने हो, होइन?
तपाईँहरू जस्तोले होइन।
हामीले तपाईँहरूले जिताएर पठाइदिनु भएको छ नि, कसरी कारवाही हुन्छ?
जिताउने त तपाईँ उठ्नु भएन नि त, तपाईँको ठाउँमा केपी ओली हो।
हामीले यो संसदीय व्यवस्था मान्दैनौँ, मैले पनि मान्दिनँ, मेरो पार्टीले पनि मान्दैन। यो संसदीय व्यवस्था म मान्दिनँ। यो संसदीय व्यवस्था भनेको झुक्क्याउने जनतालाई झुक्क्याएको हो, होइन? भ्रष्टाचार गरेको, देश लुटेको, होइन? कर्मचारी तन्त्रको अन्त्य हुनु पर्यो हजुर नेपालमा।
त्यसो भए तपाईँको विरोध कहिलेबाट सुरु हुन्छ?
कहिले सधैँ विरोध छ त, हो सधैँ विरोध छ।
कोठाभित्र बसेर विरोध गरेर हुन्छ तपाईँको?
यहाँ कोठाभित्रबाट मात्रै बसेर दिएको भएको छ। तपाईँलाई कतिचोटि देखाएको छ हजुर? 1000 चोटि देखाएको छ।
होइन, त्यो प्रमाण होइन। यति बेला जनता त डिजिटल युग छ, यति बेला त पर्दामा देख्न चाहन्छन्।
प्रमाणै हो, प्रमाणै हो। त्यो चाहिँ कस्तो हो भने हो झुक्किने नै यहाँनिर हो। बालेन शाहले चुनाव जित्नुको कारणै मिडिया हो।
हो,
रवि लामिछानेले कसको मत दिएको थाहा छ तपाईँलाई? कसको मत दिएको
मिडियाबाट नै उनी लोकप्रिय भए, मिडियाबाट जति धेरै चर्चा पाएका थिए।
होइन? तिनै होइन, त्यही काङ्ग्रेसले भोट हालेको मान्छेले रवि लामिछानेलाई मत हालेको हो नि, त्यही एमालेको मत हालेको मान्छेले रवि लामिछानेलाई मत हालेको हो नि, होइन?
त्यो त अहिले स्वतन्त्र भए पनि त त्यही काङ्ग्रेसबाटै फुटेर आएका युवा हो नि, जो बालेन्द्र शाह, हर्क साम्पाङ भन्छौँ हामी।
अनि सुन्नुहोस्, अनि भयो चाहिँ के त? भयो चाहिँ के त? हामी संविधानका कुरा गरिरहेको छौँ हजुर। भयो के त? के भयो?
अहिले काठमाडौँमा त युवाको जोस देखियो त,
यसरी काठमाडौँमा एउटा माईति घरमा को जुलुसले भएर हुन्छ त्यस्तो आन्दोलन त सर।
त्यो होइन महानगरपालिकामा त।
यहाँ सुन्नुहोस्, यो लघु वित्तको इस्यु उठाउने मान्छे मै थिएँ, मिटर ब्याजको लघु इस्यु उठाउने मान्छे मै थिएँ। तपाईँलाई मसँग प्रमाण छ, बुझ्नुभयो? मसँग प्रमाण छ। योभन्दा 10 वर्ष अगाडिदेखि उठाइरहेको हजुर मैले,
हो, यो त तपाईँले बारम्बार भन्नुभयो।
बुझ्नुभयो? अब कोही त्यो चाहिँ सही कार्यनीति भइसकेपछि अरूले पनि अँगाल्छ नि, होइन र? ऊ राज्यले चाहिँ तपाईँको समिति बनाएको छ, अहिले मिटर ब्याजीको पनि समिति बनाएको छ, होइन? जनताले त राख्न पाउँछन् आफ्नो कुरा, अनि के मै मन्त्री हुनुपर्छ, म आफै नै कुर्सी चाहिन्छ भन्ने होइन। हाम्रो त्यो विषयवस्तुमा हामी छँदै छैनौँ।
गन्तव्यमा पुग्न आफै हिँड्नुपर्छ होइन र सर?
हिँडेको त हो नि, त्यही त हाम्रो गन्तव्य त अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, स्वायत्त अधिकार सहितको संविधान, कुरा क्लियर छ।
भनेपछि एउटा एजेन्डा बोक्ने तर भित्रै बसिराख्ने, यसको लागि आम जनतालाई जागरुक पनि नगराउने, जनतालाई त्यसबारे त्यसको महत्त्व र विश्लेषण पनि नगर्ने, मिडियामा बोल्ने मात्रै तपाईँको काम।
त्यस्तो होइन हजुर। हामीले निकै जिल्ला जिल्लामा चाहिँ हामीले चाहिँ सम्पर्क गर्ने, सम्पर्क कार्यालयहरू खोल्ने, त्यो युवालाई रोजगार गराउने। तपाईँले यत्रो प्रमाण देखाएको चाहिँ कतिचोटि देखाउँ हजुर? यो देखाउन नै दिक्क लागेको छ मलाई त। अब
होइन, तपाईँ त पूर्व प्रधानमन्त्री प्रचण्डसँगै सहकार्य गर्नुभयो, उहाँकै पार्टी
म प्रचण्डलाई चिन्दिनँ हजुर,
विप्लवलाई चिन्नुहुन्छ?
म कसैलाई पनि चिन्दिनँ।
तपाईँ कसलाई चिन्नुहुन्छ? तपाईँ त आफै पार्टी दर्ता नगरेर बसिराख्नु भएको छ।
म इस्युलाई चिन्छु, म इस्युलाई चिन्छु, उहाँको इस्यु के हो म त्यो चिन्ने मान्छे हो।
इस्यु त मिल्यो त, तपाईँले पनि त हिजो जनताकै आवाजको लागि, जनताकै विकासको लागि
सर तपाईँलाई यो चाहिँ देखाउँ है, यो चाहिँ देखाउँ है, यो त देखाउँ न।
बङ्गलादेशको
यो बङ्गलादेशको पत्रिका म प्रवासमा बस्दाखेरि होइन, अब प्रचण्डले, मैले प्रचण्ड चिन्ने अर्थै छैन, प्रचण्डले मलाई चिन्दैन, म किन प्रचण्ड चिन्ने?
हजुर
प्रचण्डले मलाई चिन्नु पर्यो नि।
हसिना चाहिँ चिन्नुहुन्छ तपाईँ? शेख हसिना चिन्नुहुन्छ?
चिन्नुहुन्छ होइन, एक दुईवटा कार्यक्रममा त मलाई त्यहाँ सम्मानै गरेको म मेरो घरमा छ है, त्यही छ मसँग।
अब हिजो तपाईँले चिन्नु भएको
यो तपाईँको सहकारी, सुन्नुहोस्, सहकारीको र त्यो यो गरिबी निवारण सम्बन्धीको कार्यक्रम चलाउनु, यो हार्पिक बनाउने, साबुन बनाउने, फिनेल बनाउने होइन, त्यहाँको गरिब गरिब त्यो चटगाउँको मान्छेहरूलाई पहिलो नम्बरमा रोजगार लाउने मान्छेले मै थिएँ हजुर। त्यो हामीलाई त्यस्तो बकमफुचे कुरा गरेर फुर्ती फार्ती लाउनु छैन नि। यी देखाइ त यो यस्तो पत्रिका देखाएँ, हेर्नुहोस् यहाँ है, ल हेर्नुहोस् ल, यो बङ्गलादेशको पत्रिका हेर्नुहोस् होइन।
हो होइन डाक्टर साहब, हामीले यस्तो नि त, तपाईँ जस्ता व्यक्तिले, एउटा दिग्गज व्यक्तिले सल्लाह दिन सक्नुहुन्थ्यो होला, सल्लाह दिएर एउटा छेउमा बसेर युवालाई चाहिँ युवा
होइन सर, नेपाल सुन्नु न सर, नेपालको युवालाई रोजगार नेपालमा दिनुपर्छ राज्यले होइन, त्यो दिनुपर्छ।
हो
यो काम राज्यले गर्ने हो क्या सर, मैले गर्ने होइन। मैले त राज्यलाई सहयोग गरे हो नि होइन र, राज्यलाई होइन, मैले त गरिबलाई गरेको।
त्यो जुन सङ्घीयताको मर्म भनेको, सङ्घीयताको एक्सेस भनेको गरिब जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु थियो। तर अहिले नेपालमा धर्मनिरपेक्ष राष्ट्र पनि छैन, सङ्घीयता पनि छैन। त्यसो हुँदा यो संसदीय व्यवस्था ठिक छैन भनेको। सङ्घीयता किन छैन?
यो व्यवस्थाको विरोध त आज माईति घरमा जुलुस गर्ने, नारा गर्ने युवाले पनि त बोलेका छन् नि, यो ठिक छैन, अब हामी चाहिँ नयाँ पुस्ता।
ठिक छैन भने त के के कारणले ठिक छैन यो भन्नु पर्यो क्या।
अनि तपाईँको नि एजेन्डा मिल्यो, माईति घरका युवाको पनि एजेन्डा मिल्यो, तपाईँ किन सामेल हुनु भएन?
होइन सर, उहाँहरूले जुलुसको लागि जुलुस मात्रै गर्नु भएन क्या, त्यसको कार्यनीति के, कार्ययोजना के भनेर हुनु पर्यो के। हेर्नुहोस्, विद्यार्थीले मात्रै चलाएर आन्दोलन चल्दैन होइन, त्यसको चाहिँ पार्टी पार्टी नै हो क्या। पार्टीले एउटा दस्तावेज बनाएर, कार्यनीति बनाएर अगाडि बढ्छ, तर विद्यार्थीहरूले चाहिँ माईति घरमा मात्रै गर्छ क्या, त्यसले चाहिँ ठुलो इस्यु राख्न सक्दैन होइन। अब यो चाहिँ अहिलेको कुलमान घिसिङको कुरा, कुलमान घिसिङलाई आरोप लाउने, त्यहाँबाट निकाल्ने होइन, उनीहरूले गर्न सकेसम्मको कोसिस गर्छ, तर कुलमान घिसिङको साथमा चाहिँ जनता छ क्या होइन। कुलमान घिसिङलाई छुन सक्दैन, गाह्रै पर्छ। अहिलेको इस्यु त्यस्तो बनेको छ। कुलमान घिसिङलाई चाहिँ फसाउन त खोज्छन् नै, फसाउन खोज्छन् नै। अब तपाईँले संसदीय व्यवस्था मान्नुभएको छ, हेर्नुहोस् है त अहिले सरकार कतिवटा छ, ल म तपाईँलाई भनिदिउँ, सङ्घीयताले देशमा सङ्घीयता छैन भनेको यस कारणले हो, त्यो बोल्न सक्ने मान्छे त्यहाँ हुनु पर्यो क्या। अब कुलमान घिसिङ कुलमान घिसिङ मात्रै भनेर भएन नि। तपाईँको यो के छ थाहा छ सङ्घीयतामा? जस्तो सिडिओ छ नि, सङ्घीयतामा सिडिओ हुँदैन।
हजुर।
सिडिओ किन छ? हिजो पञ्चायतीकालमा सिडिओ छ, अहिले लोकतन्त्र सङ्घीयतामा पनि सिडिओ छ। अनि जिल्ला समन्वय समिति चिन्दैन संविधानले, संविधानले जिल्ला समन्वय समिति पनि चिन्दैन, संविधानले सिडिओ पनि चिन्दैन। अनि त्यो सिडिओ पनि छ, जिल्ला समन्वय समिति पनि छ। कतिवटा सरकार भयो? 5वटा सरकार भयो। एउटा ठगेर खाने स्थानीय स्तरमा समिति बन्छ, 6वटा सरकार छ। अब अर्को कुरा बुझ्नुहोस्, पहिला 5 विकास क्षेत्र थियो, पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। अहिले सात विकास क्षेत्र, 7वटा प्रदेश अहिले मुख्यमन्त्रीले चलाउँछ। तत्कालीन अवस्थामा चाहिँ तपाईँको बडा हाकिमले चलाउँथ्यो। अब यतातिर आउनुहोस्, धर्मनिरपेक्ष। नेपालमा धर्मनिरपेक्ष राष्ट्र होइन है, कसको उसमा होला? मेरो हिसाबमा होइन। किन होइन भने तपाईँको धर्मनिरपेक्ष राष्ट्र भनेको छ, गाईलाई राष्ट्रिय जनावर मानेको छ। संविधान यहीँ चढ भएको छ। जब गाईलाई राष्ट्रिय जनावर मानियो तब धर्मनिरपेक्ष राष्ट्र रहेन। किन रहेन भने तपाईँको संविधानले अर्को एउटा कुरा पनि के बोलेको छ भने परम्परादेखि मान्दै आएको संस्कार संस्कृतिलाई मानिनेछ भनेपछि त धर्मनिरपेक्ष राष्ट्र त भएन। अर्ग्यानिक भाषामा भनेको है, यसका भाषा अरू अरू छन् बोल्ने भाषा है, सुधार गर्नु होला तपाईँ आफैले सुधारेर। मैले चाहिँ अर्ग्यानिक भाषामा छर्लङ्ग त्यसका धारा 15 नभनिकन भनेको होइन। अनि प्रचण्डले बेला बेला यसो यसो गर्छ, थाहा छ तपाईँ बुझ्नुहुन्छ कि यसो यसो गरेर के गरेर थाहा छ? मैले जनतालाई मजाले घुमाइरहेको छु, नेपाली जनता रहित हुन् भने हो यसो यसो गरे भने, बुझ्नुभयो?
तर यो तपाईँले जुन शब्द हामीलाई
बुझ्दै बुझेनन् नेपाली जनताले।
तपाईँले।
नेपालको बाहुनवादको अन्त्य हुनुपर्छ, हेर्नुहोस्, बाहुनवादको अन्त्य हुनुपर्छ नेपालमा, बाहुनवादको अन्त्य हुनुपर्छ यो भनेको।